स्याबास स्याबास भाइ स्याबास। ल कहाँबाट आएको भाइ तिमी? ए ओके, ल स्याबास। ल हेरौँ, श्रमदान गर्नको लागि यहाँ मसिनो मसिना भाइ बहिनीहरू पनि आउनु भएको छ। यसरी श्रमदान गरिरहनु भएको छ। यो माहौल देख्न सक्नुहुनेछ आजको श्रमदानमा। यो 12 गतेको श्रमदान कार्यक्रममा हामी छौँ आज।
ए जोडा है भाइ, वाले खुरुन्दार जोडा, दुईटा मेसिन चलाऊ। तान्यो है, तान्यो तान्यो।
एहो।
लाग्छ है।
हुन्छ, यता ल्याउनु।
यो कति छोटो हो यार।
चुटेर पनि होला। एकछिन एकैछिन होल्ड गरौँ ल।
हुँदैन त्यसरी, त्यो उ गर्नु, ब्रेक गर्नु। ल अगाडि अगाडि गरौँ, खबरदारी गरौँ, खबरदारी गरौँ। अगाडि
त्यहाँ कसैले आवाज दिउँ त, ब्रेक नगरौँ भनौँ त,
भनौँ न, त्यहाँदेखि मेसेज पास गरौँ न, ढुङ्गा पास गरे जस्तो हो।
अघि बढौँ भनौँ न कसैले। निकै अप्ठ्यारो यो।
यहाँ पाइपको मान्छे आउनु, तान्नु। ल आयो है।
खोइ यहाँ मान्छे कम भयो, यहाँ मान्छे कम भयो। यो डोरी चुटेछ के?
अगाडिपट्टि
को तपाईँहरू?
ल आयो है।
तपाईँको खुट्टा यो उचाल्नुपर्छ एकछिन है।
आउँछ। यो पाइपको मान्छेहरू आउनु है यता।
एकछिन
छुट्यो।
ल यहाँको पाइपको मान्छे आइहाल्नु है।
त्यहाँ भन्दा पनि यो डोरी चाहिँ समाउनु ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिरमा चाहिँ अलिकति जाम भइरहेको रहेछ आज।
एकछिन।
हाल्नु है।
यहाँहरूले देख्न सक्नुहुन्छ यस्तो भिडबाट चाहिँ मेयर हर्क साम्पाङज्यूले चाहिँ पाइप तानिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यहाँ प्रत्यक्ष तपाईँहरूलाई देखाएको छौँ।
ल्याऊ है।
लड्ने त नि।
ल ल, यहाँको टोली जानु है। ल ल ल, सुरु गर्नु।
ल
ल त्यो समाउनु है।
ल ल ल टोली मुभ।
अर्को
यो
त्यहाँ भयो होला, गइरहेछ होला त। ग्याप राख्नु हुँदैन, जाउँ जाउँ, ग्याप राख्नु हुँदैन,
यस्तो भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ एकदमै जाम भएको कारणले गर्दा उहाँले आफै आफै उहाँले यहाँ पाइप पास गर्दै हुनुहुन्छ।
कुनै पनि हालतमा ग्याप राख्नु हुँदैन है।
यहाँ एकदमै धेरै मेहनतको साथ उहाँहरूले पाइप तानिराख्नु भएको छ।
जाउँ है, जाउँ है। ल आयो है।
माथिल्लो अर्को टोली फेरि आइसकेको छ। तपाईँहरूले पछाडिपट्टि देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ नगर पिताज्यूले एकदमै अवरत्र खटिराख्नु भएको छ उहाँले।
ल ल ल, अगाडि के छ? त्योभन्दा अगाडि के छ? जाम खुलाउनु भनेर भन्दै जानु न, एक एकजना जाम खुलाउनु भन्नु न।
ल यो
अप्ठ्यारोमा तान्नुपर्छ है।
खुट्टा
खुट्टा जोगौँ।
ल
त्यो माथि दिनु यो।
यता मलाई डोरी दिनु त।
बिस्तारै बिस्तारै बिस्तारै। ल है,
यहाँ यसरी खोलामा यहाँ पाइप तान्ने काम भइरहेको छ। स्वयं मेयर साहब आफै पनि यहाँ खटिरहनु भएको छ उहाँ, यो सहजीकरणको लागि, सहजताको लागि यसरी आफै खटिरहनु भएको छ। यो धरानी जनताको लागि पानी पिलाउनुको लागि उहाँले गरिरहनु भएको सङ्घर्ष, उहाँले गर्नुभएको यो कार्य आफ्नो तारिफ योग्य नै रहेको देख्न सकिन्छ। यतिखेर यो यसरी भिर पाखाबाट यो पाइपहरू झार्दै यो कोकाहको पानी धरानसम्म लाने यो उद्देश्यले उहाँहरूले यो काम गरिरहनु भएको छ। श्रमदान काम भइराखेको छ र अलिकति यो पाइप जाम भएको कारणले अलिकति यहाँ काम रोकियो। निरन्तर अगाडि काम बढ्दैछ अहिले।
अगाडि हातमा हात त्यसो गर्नु हुँदैन है, हात प्याङ्गै जान्छ नि।
ओहो ओहो, लु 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 लु, बिस्तारो है, बिस्तारो, बिस्तारो बिस्तारो है, बिस्तारो।
यो
यो आफ्नो नगरवासी आफ्नो जनतालाई सोच्ने, यति साह्रो सोच्ने सम्भवतः पहिलो मेयरकै रूपमा हाम्रो नगर धरान नगरका नगरपिता हाम्रो हर्क साम्पाङ नै हुनुहुन्छ भन्दा पनि केही फरक पर्दैन। जहाँ आफ्नो नगरवासीहरूको लागि अहोरात्र उहाँ खटिरहनु भएको छ।
यो पाइपको मान्छे अगाडि आउनु है। खै त यो डोरी यो पाइपमा त्यति डोरी छैन त, किन हो?
अगाडि
छोरा मान्छेहरू अगाडि बढ्नु न जाम भएको ठाउँमा।
यो यसरी हामी जङ्गलमा छौँ। यतिखेर यो पाइप तान्ने काम भइराखेको छ। यो
आएको रहेछ, खोइ के गर्नु।
मेयर साहब आफै पनि खटिरहनु भएको देख्न सक्नुहुनेछ तपाईँहरूले। अलिकति अप्ठ्यारो भएर यो बिचमा थोरै काम रोकिएको पनि छ यहाँनिर, देख्न सक्नुहुनेछ तपाईँहरूले।
तानु तानु अगाडि के भयो?
यसरी
त्यो अगाडि जाम भएकोमा चाहिँ छोरा मान्छे गइहाल्नुपर्छ क्या, बसिराख्नु हुन्न।
उहाँ खटिरहनु भएको छ उहाँ।
अगाडि जानु भनिदिनु, अगाडि जानु भनिदिनु, के भयो?
यहाँ हाम्रो यसरी लट्ठी टेकेर पनि हाम्रो बुवाहरू आउनु भएको छ श्रमदान गर्नको लागि। यसरी लट्ठी टेकेर यो अवस्थामा उहाँ श्रमदानकै लागि उहाँ आउनुभएको छ। यो आफ्नो सहभागिता जनाउनको लागि। टोली बढेन, पाइप पनि बढेन।
हजुर खोइ के हो?
नजानु बाटो
किन चलेन हौ?
यहाँ
यहाँ एकजनाको छुटेछ पछाडि। जामै छ उता पनि।
अगाडि अगाडि मेसेज पास गर्नु न। त्यो मेसेज पास गर्नुलाई उतै जानु पर्दैन नि भाइ, ढुङ्गा पास गरे जस्तो हो कि यसलाई भन्नु, यसलाई भन्नु क्या।
बाटो अप्ठ्यारो
त्यो अप्ठ्यारो बाटोमा के अरे 5-6 जना केटाहरू बस्नुपर्छ।
कन्सर्ट जस्तै उग्रवाद विषय फेरि त्यता छ।
त्यो ऊ अप्ठ्यारोमा चाहिँ अलिक दह्रो खालको केटाहरू बस्नुपर्छ क्या, 5-6 जना।
सुसन र दिपेन गएको होला। सुसन र दिपेन भयो भने चाहिँ छिटो हुन्थ्यो क्या।
होइन के भयो
धने अध्यक्ष चक्कर न।
अगाडि जाम खुलाउँ न हौ, जाम खुलाउँ, जाउँ जाउँ। के अरे 5-6 जना केटाहरू, 10 जना जति केटाहरू बस्नुपर्छ क्या त्यो अप्ठ्यारोमा
सकिन्छ यसो झर्ना
है। 10 जना जति बसौँ, 5-10 जना फर्किँदै गऱ्यो गर्नलाई पनि प्यारा।
ल जानु है।
अब नठेलौँ, अगाडि गर्दैन।
अगाडिको गएकै छैन।
त्यो चाहिँ मेरो है पाइप।
भिड छ, अब आइसक्यो, अब धेरै टाढो छैन। अब
हामीलाई मेयरज्यूलाई मद्दत गर्नु आएको।
ओहो ओहो ओहो, ल है ल है, ख्याल गरौँ है। यो लड्दै पढ्दै पनि उहाँहरू यो पाइप तानिरहनु भएको छ यतिखेर। साथसाथमा उहाँहरू साथसाथमा हाम्रो मेयर साहब पनि यतिखेर यहाँ खटिरहनु भएको छ धरानी जनताको लागि, आफ्नो नगरवासीहरूको लागि यो खानेपानी प्रोजेक्ट परिपूर्ति गर्नको लागि, धरानमा खानेपानी पुर्याउनको निमित्त उहाँ यसरी अहोरात्र खटिरहनु भएको छ। यो देख्न सक्नुहुन्छ। यतिखेर हामी जङ्गलभित्र छौँ, यो बरा क्षेत्रको जङ्गलभित्र, यो फुलबारीभन्दा अलिक तल छ। यो पाइपहरू तान्ने कार्य भइराखेको छ यतिखेर।
के भयो?
पन्जाब हो र भाइ मर्ना
भन्नु अगाडि जाम खुलाउनु पर्छ भन्नु।
खै यहाँको बहिनी खै हराउने चाहिँ भएन है।
साहबको सन्धानमै आइपुग्यो। तल एकचोटि यो हाम्रो क्यामेरा ल्याउन गमन गरिसकेपछि है मेयर साहब चाहिँ यहाँनिर यो जटिल भिरमा उहाँले एकदमै यहाँ लिडरसिप गर्दै हुनुहुन्छ, कन्ट्रोलिङ गर्दै हुनुहुन्छ। सम्भवतः यो सकेपछि मात्रै मेयर साहब तल जानुहुनेछ र उहाँले यहीँबाट निर्देशन गर्दै हुनुहुन्छ माइकबाट।
लिडरसिप गर्ने, ह्यान्डलिङ गर्ने चाहिँ कला चाहिँ छ उहाँसँग,
जस मान्नुपर्छ
मान्नुपर्छ। देशलाई ह्यान्डल गर्ने चाहिँ यस्तै मान्छेहरू चाहिन्छ कि कसो।
एकदम
उहाँ विशेष गरी भन्नुपर्दाखेरि विनोद सर, कार्यालयमा भन्दा धेरै जङ्गलमा उहाँ भेटिन्छन्, होइन
सही कुरा। म होइन, मैले त यो 7 पटक लगभग भयो होला यो कोकाहको खानेपानी पहिलो चरणको प्रोजेक्ट।
होइन। अब तर कार्यालयमा कमै बसे पनि नगरवासीहरूको काम चाहिँ अड्काउनु चाहिँ भएको छैन अहिलेसम्म।
होइन,
त्यो खालको गुनासो आएको छ जस्तो मलाई लाग्दैन। के लाग्छ तपाईँलाई?
त्यहाँ उपमेयर हुनुहुन्छ, उहाँले कसैलाई दिएर भए पनि त्यस आफ्नो जुन यो सपना छ त्यसलाई चाहिँ छोड्नुहुन्न क्या।
के अरे सकेको कि गाँसमा बाँकी चाहिँ थुप्रो छ क्या। त्यहाँ भाइलाई दिनु त, भाइलाई छिटो गर्नु छिटो गर्नु भन्नु त।
यहाँ पाइप सकियो यतिखेर, पछाडिको पाइप, यहाँ भएको पाइपहरू अगाडि गइसकेको छ। त्यही भएर पछाडि उहाँले इन्फर्म गराउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले, पछाडिको पाइप किन आएन भनेर।
होइन, त्यो पाइप ल्याउँ भनौँ न, के पर्छ सर भनिराखेको, पाइप ल्याउँ।
ठाडो निर्देशन त्यो हो।
हो त, सम्बोधन गर्ने समय छैन त।
ल ठिक छ। हो त, हो त, चाहिएको पाइप हो, किन नाम बताइरहनु होइन त, ठिक हो नि हो त।
त्यही त काम गर्नु पर्यो, काम
ल हाम्रो मेयर साहबलाई यहाँ हो
फाइनल्ली गर्नुपर्दा फाइनल पाइप सिद्धिएको जानकारी आयो होइन सर, जोड्नु बाँकी।
आयो उताबाट। हजुर पाइप जोडिँदैछ पछाडि, अब एकछिन टाइम लाग्छ भन्ने कुरा सुन्यो।
ठिक छ, ल त ल श्रमदाताहरू
यो हो नि त हौ काम भनेको त।
हो त हो त,
एउटा पानी देखाउनु। हेलो सर, एउटा पानी फालौँ न।
तलतिर चाहिँ म सरहरू भिरतिर
अँ तल पुगेर तपाईँ जानुभयो?
भिरमा गइरहेको हामी त।
हुन्छ हुन्छ, फाल्नु सर, फाल्नु।
हाल्नुहोस् हाल्नुहोस्,
ल भइगयो, भयो, हुन्छ सर, हुन्छ सर।
पर्दैन, धन्यवाद धन्यवाद।
उहाँहरूलाई चाहिन्छ, हामीलाई त भइहाल्छ नि। थुक निल्दै भए पनि हामी त उ गर्छौँ। ल यसरी हाम्रो मेयर साहब। ल
तर कसले धारा खोले कुनै बुझ्नु भने
यता नगरौँ है, यता नगरौँ। ल भन्नेले जेसुकै भनौँ कि
पाइप ल्याऊ है। ए तपाईँ गएर पाइप भन्नु त, पाइप ल्याऊ है, पाइप ल्याऊ है।
टेक it.
हामी साइडमा लगाउँ होइन।
ओहो भन्नु त त्यता।
जय श्रमदान। त्यहाँ अब औषधि छ सर, मेडिसिन छ,
केही हुँदैन। औषधि के
औषधि कुचिनु।
यसले खाइदिँदैन।
पाइप ल्याऊ है, पाइप ल्याऊ है, चिरिरी पारेर सुरुरु पारेर खिरिरी पारेर ल्याऊ है।
त्यो म्युजिक चाहिँ नबजाउने हो।